प्रभुमा प्रियजनहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्। बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आजको वचनको शीर्षक छ बप्तिस्मा र प्रभुभोजको सम्बन्ध। प्रभुमा प्रियजनहरू, बप्तिस्मा के हो अनि प्रभुभोज के हो, यसलाई कसरी हामीले बुझ्नुपर्छ, बप्तिस्मा र प्रभुभोजको बारेमा गहिरो अध्ययन विश्लेषण गर्नेछौँ। यसभन्दा अगाडि बप्तिस्मा के हो भन्ने विषयमा हामी छलफल गर्नेछौँ। बप्तिस्मा के हो? 1. बप्तिस्माको परिभाषा। बप्तिस्मा भन्ने शब्द ग्रिक ब्याप्टिजोबाट आएको हो, जसको अर्थ हुन्छ डुबाउनु, पूर्ण रूपमा भिजाउनु। बाइबलमा बप्तिस्मा भन्नाले पानीमा पूर्ण रूपमा डुबेर येशू ख्रीष्टमा विश्वास गरेको सार्वजनिक रूपमा घोषणा गर्ने आत्मिक कार्य हो। 2. बाइबलमा बप्तिस्माको आधार। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। मत्तीको पुस्तक 28:19-20। उद्धारको प्रतिक्रिया। पश्चाताप गर अनि तिमीहरू हरेकजना येशू ख्रीष्टको नाममा बप्तिस्मा लेऊ। प्रेरित 3:38। 3. बप्तिस्मा के होइन? पाप मेटाउने शारीरिक प्रक्रिया होइन। पहिलो पत्रुस 3:21। बाइबलमा बालकहरूलाई बप्तिस्मा दिएको प्रमाण हामीले भेट्टाउँदैन। उद्धारको एकमात्र आधार होइन, तर उद्धार प्राप्त विश्वासको सार्वजनिक अभिव्यक्ति हो। 4. हामी बप्तिस्मा लिएर उहाँकै मृत्युसँग गाडियौँ। बप्तिस्माको गहिरो अर्थ। के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँग गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। रोमी 6:3-5। 5. बप्तिस्मा किन आवश्यक छ? आज्ञा पालनको नमुना। येशू आफै बप्तिस्मा लिनुभयो। मत्तीको पुस्तक 3:13-17। 2. येशूको स्पष्ट आज्ञा हो। मत्तीको पुस्तक 28:19। 3. विश्वासको पुष्टि। प्रेरित 8:36-38। 4. मण्डलीमा प्रवेशको सङ्केत। पहिलो कोरिन्थी 12:13। 6. पहिचान। अब म ख्रीष्टमा छु, मेरो पुरानो जीवन बिति गयो। ख्रीष्टको शरीरमा सदस्यता। संसारमा अब म येशूको गवाही हुँ। अनुग्रहको जीवन। पवित्र आत्माको सामर्थ्यमा नयाँ चालचलन। बप्तिस्मा आत्मिक रूपमा पुरानो जीवनको अन्त्य हो र ख्रीष्टमा नयाँ जीवनको सुरुवात हो। यो विश्वासको अन्तरात्मिक परिवर्तनको प्रतीक हो। यो एक व्यक्तिगत निर्णय हो। येशूलाई प्रभु र उद्धारकर्ताको रूपमा स्वीकार गरेर जीवन उहाँलाई समर्पण गर्ने साहसी कदम हो। 2. प्रभुभोज के हो? प्रभुभोजको परिभाषा। प्रभुभोज वा पवित्र भोज क्रिस्चियन संस्कारको एक पवित्र विधि हो, जुन प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग अन्तिम रात्रिभोजको बेलामा स्थापना गर्नुभएको थियो। यसलाई ख्रीष्टको बलिदानको सम्झनामा मनाइन्छ। बाइबलमा प्रभुभोजको आधार मत्तीको पुस्तक 26 अध्यायको 26 देखि 28, पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 26। प्रभुभोजका प्रमुख तत्त्वहरू। रोटी येशूको टुटेको शरीरको प्रतीक हो। अङ्गुरको रस क्रुसमा पोखिएको उहाँको रगतको प्रतीक हो। प्रभुभोजको गहिरो अर्थ। यो येशूको मृत्यु र उहाँले हाम्रा लागि क्रुसमा बलिदान हुनुभएको कार्यको स्मरण गर्ने विधि हो। यो केवल व्यक्तिगत नभई समुदायसँगको आत्मिक एकताको प्रतीक हो। हामी ख्रीष्टमा एक हौँ भन्ने बोध गरिन्छ। जबसम्म येशू फर्कनुहुन्न, हामीले उहाँको मृत्युको सुसमाचार प्रचार गरिरहन्छौँ। पहिलो कोरिन्थी 11 अध्यायको 26। आत्मा परीक्षण। प्रभुभोजमा सहभागी हुनु अगाडि विश्वासीले आफ्नो जीवन जाँच गर्नुपर्ने उल्लेख छ। पहिलो कोरिन्थी 11:28। अनुग्रहको भागीदारी। प्रभुभोज केवल एक प्रतीक मात्र होइन, यो आत्मिक रूपमा ख्रीष्टको उपस्थितिको अनुभव गर्ने अवसर हो। प्रभुभोजको अभ्यास कसरी गरिन्छ? आत्मा परीक्षणसहित विश्वासका साथ मण्डलीमा वा विश्वासको समूहमा योग्य अगुवाहरूको नेतृत्वमा नियमित तर सम्मानपूर्वक। प्रभुभोजको गलत तरिकाले लिँदा के हुन्छ? पहिलो कोरिन्थी 11:27-30 अनुसार प्रभुभोजलाई अयोग्य तरिकाले लिँदा आत्मिक, शारीरिक र नैतिक नोक्सानी हुन सक्छ। त्यसैले यो पवित्र भावनाका साथ लिनुपर्छ। प्रभुभोज विश्वासीहरूको जीवनमा पवित्र गहिरो आत्मिक अभ्यास हो। यो केवल परम्परा होइन, विश्वास, स्मरण, सहभागिता र पुनः समर्पणको प्रक्रिया हो। प्रभुभोज हामीलाई येशूको प्रेम, अनुग्रह र बलिदानलाई निरन्तर सम्झाइरहन्छ। बप्तिस्मा र प्रभुभोजको सम्बन्ध। 1. प्रारम्भ र निरन्तरता। बप्तिस्मा क्रिस्चियन जीवनमा प्रवेशद्वार हो। यो विश्वासको सार्वजनिक घोषणा हो कि अब म पुरानो जीवन त्यागेर येशूमा नयाँ जीवन जिउँछु। प्रभुभोज त्यो नयाँ जीवनको निरन्तर सहभागिता हो। ख्रीष्टको अनुग्रह, सम्झना र आत्मिक एकताको निरन्तर अभ्यास हो। सम्बन्ध। बप्तिस्मा बिना प्रभुभोजको सहभागी हुनु भनेको पूर्ण आत्मिक आधार बिना प्रभुको टेबलमा आउनु जस्तै हो। बप्तिस्माले आत्मिक पहिचान दिन्छ र प्रभुभोजले त्यो पहिचानलाई जीवनमा पुष्टि र पोषण दिन्छ। 2. ख्रीष्टमा एकता र समुदाय। बप्तिस्माले हामीलाई येशूको मृत्युलाई आत्मसात गर्न लगाउँछ। रोमीको पुस्तक 6 अध्यायको 3 र 4। प्रभुभोजले त्यस मृत्युलाई स्मरण गराउँछ र ख्रीष्टमा एक अर्काको बीचमा आत्मिक एकता बलियो बनाउँछ। सम्बन्ध। बप्तिस्माले हामीलाई ख्रीष्टको शरीरको सदस्य बनाउँछ। प्रभुभोजले हामीलाई त्यो शरीरभित्र सँगसँगै आत्मिक भोजन गराउँछ। 3. विश्वासको जीवनको चरणहरू। 4. परमेश्वरको आज्ञा पालन। बप्तिस्मा र प्रभुभोज दुवै येशूका प्रत्यक्ष आज्ञाहरू हुन्, जस्तै मत्तीको पुस्तक 28 अध्यायको 19-20 र लूकाको पुस्तक 22 अध्यायको 19। विश्वास र आज्ञा पालनको क्रम।
पहिले विश्वास गरेर बप्तिस्मा, त्यसपछि प्रभुभोजमा सहभागी। बप्तिस्मा र प्रभुभोज दुवै पवित्र अभ्यास हुन् जसले विश्वासीलाई ख्रीष्टको साथ गहिरो सम्बन्धमा लैजान्छ। बप्तिस्मा आत्मिक जीवनको जन्म हो भने प्रभुभोज त्यो जीवनको खाद्य हो। बप्तिस्मा ख्रीष्टमा विश्वासको पहिचान हो र प्रभुभोज त्यस पहिचानमा बढ्दै जाने यात्रा हो। जस्तै विश्वास, बप्तिस्मा र प्रभुभोज यही बाइबलको ढाँचा हो। 5. आत्मिक सम्बन्ध र क्रम। बप्तिस्मा र प्रभुभोज दुवै पवित्र अभ्यास हुन् जसले विश्वासीलाई ख्रीष्टको साथ गहिरो सम्बन्धमा लैजान्छ। बप्तिस्मा आत्मिक जीवनको जन्म हो भने प्रभुभोज त्यो जीवनको खाद्य हो। के बप्तिस्मा बिना प्रभुभोज लिन मिल्छ? बाइबलका आधारहरू हामी विश्लेषण गर्नेछौँ। आदरणीय प्रभुमा प्रियजनहरू, बाइबलको सिद्धान्त, अनुकरणीय अभ्यास र आत्मिक अनुशासन हेर्दा बप्तिस्मा पछि मात्र प्रभुभोज लिनु उपयुक्त र आत्मिक रूपमा सही देखिन्छ। जस्तै 1. येशूको आदेशलाई प्राथमिकताकरण गर्दा मत्तीको पुस्तक 28:19-20 अनुसार जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र मैले तिमीहरूलाई आज्ञा दिएका सबै कुरा तिनीहरूलाई पालना गराउन सिकाऊ। येशूले पहिलो चरणमा बप्तिस्मा अनि आज्ञा पालनको शिक्षाको कुरा गर्नुभएको छ। प्रभुभोज पनि उहाँकै आज्ञा अन्तर्गत पर्छ। लूकाको पुस्तक 22:19। 2. पहिलो मण्डलीको अभ्यास। तब जसले उनका कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। प्रेरित 2:41 र 42। यो खण्ड अनुसार पहिला वचन ग्रहण, त्यस पछाडि बप्तिस्मा अनि सहभागिता, अर्थात् रोटी भाँच्ने कार्य। रोटी भाँच्ने भन्ने वाक्यांश प्राय प्रभुभोजकै प्रतीक हो। 3. प्रभुभोजको लागि आत्मिक योग्यता आवश्यक पर्छ, जस्तै पहिलो कोरिन्थी 11:28। मानिसले आफूलाई जाँच्नुपर्छ अनि मात्र त्यस रोटी खान र कचौराबाट पिउनु पर्छ। प्रभुभोज हल्का रूपमा होइन, गम्भीर आत्मिक मनस्थितिमा लिनुपर्छ। बप्तिस्मा नै विश्वासको सार्वजनिक प्रमाण हो। बप्तिस्मा बिना प्रभुभोज भाग लिनु भनेको आत्मिक पहिचान बिना सहभागी हुनु हो। निष्कर्ष। बप्तिस्मा बिना प्रभुभोज लिनु बाइबलीय अनुकूल होइन। बप्तिस्मा ख्रीष्टमा विश्वासको पहिचान हो र प्रभुभोज त्यस पहिचानमा बढ्दै जाने यात्रा हो। जस्तै विश्वास, बप्तिस्मा र प्रभुभोज यही बाइबलको ढाँचा हो। हस् प्रभुमा प्रियजनहरू, आजको वचनको शीर्षक बप्तिस्मा र प्रभुभोजको सम्बन्धको बारेमा हामीले गहिरो अध्ययन विश्लेषण गरेका छौँ। मलाई विश्वास छ यहाँहरूले परमेश्वरको वचनबाट आशिष पाउनुभएको छ। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह।